कार्यक्रमका प्रमुख अतिथिज्यू, मञ्चासीन साहित्यप्रति अत्यन्त प्रभावशाली व्यक्तित्वहरू हुनुहुन्छ सबै, र सबभन्दा हामीले सबैले मान्नुपर्ने आदरणीय हजुरआमा यहाँ बस्नुभएको छ। सबैलाई मञ्चासीन र अगाडि रहनुभएका सम्पूर्ण व्यक्तित्वहरूलाई अभिवादन गर्दछु। आविष्कारको आविष्कार हामी आज यहाँ हेर्दैछौँ। आविष्कारले यहाँ एउटा शीर्षक, म यहाँ अहिले यसभन्दा पहिला सम्पूर्ण वक्ताज्यूहरूले सम्पूर्ण यसको सम्बन्धमा कुरा राखिसक्नुभयो, त्यसलाई मैले दोहोऱ्याएर चाहिँ केही पनि म बोल्दिनँ, किनभने यो मास्टरको बानी के हुन्छ भन्दाखेरि केही कुरो पायो भने त्यसलाई लामो बनाएर बोल्ने हुन्छ। सबै थाकिसक्नु भएको छ होला। सभापतिको काम के हो भने सभा सिद्धियो भन्ने पुग्छ। तर पनि मैले केही चाहिँ यो युवा कवि जसले कविता लेखेको छ, त्यो कविता लेख्ने व्यक्तित्वप्रति केही कुराहरू भन्नु नै पर्छ जस्तो लाग्यो। र यहाँहरू समक्ष यति धैर्यपूर्वक यहाँ बसेर आविष्कारको आविष्कारलाई सुनिराख्नु भएको छ। कवितामा पनि सबभन्दा छोटो कविता, अब हाइकु भन्दा बित्तिकै यहाँ जसरी भन्नुभयो सबभन्दा छोटो छ, यो समयअनुसार लेखिएका हुन् भनियो। यहाँ उहाँले जुन चाहिँ शीर्षक राख्नुभएको छ टुसाएको गगन, यसको बारेमा अलिकता समीक्षकज्यूहरूले त्यो कुरा राख्नु भएन कि जस्तो लाग्यो। वास्तवमा यहाँ आविष्कारको फोटो हेर्दा र अगाडिपट्टिको गगन हेर्दाखेरि धेरै विशाल छ जस्तो लाग्यो, किनभने यसभित्रका कविताहरू हाइकुहरू सबै विशाल छन्। यी कुरा पहिले आइसके। जति पनि कविताहरूको तात्पर्य नै के हुन्छ त भन्दाखेरि अन्तर्हृदयको वेदना होस्, सामाजिक कुराहरू हुन्, कुरीति हुन्, अथवा चाहिँ सामाजिक राम्रा नराम्रा सम्पूर्ण पक्षहरूलाई देखाउने कविता मार्फत सबैले सबभन्दा पहिला लेख्ने गर्ने गरिन्छ। त्यसैले पनि कविताप्रति सबैको भावना छोटकरीमा सूत्रात्मक रूपमा चाहिँ अभिव्यक्त भएको हुन्छ। साहित्य सङ्गीत कलाविहीन साक्षात पशु पुच्छ पिसाणहीन भनिया छ। यो कसलाई भनिया होला, कसले भनिया होला भन्दा बित्तिकै हामीलाई सबैलाई थाहा छ, हामीले नै हामीलाई नै भनिया हो, अरू कसैलाई पनि होइन। हाम्रा पूर्वज महर्षिहरूले जति पनि चाहिँ सूत्रात्मक रूपमा बोले र हामीलाई मार्गदर्शन गरे, समाजलाई उन्नतितिर लिएर जान खोजे, साहित्य सङ्गीत कला हामीभित्र भएको कुराहरूलाई नै उनीहरूले देखाइदिएका छन्। अघि जसरी भन्नुभयो हाम्रो डाक्टर लेखप्रसाद, कति मिठो ढङ्गबाट सम्पूर्ण पूर्वीय पाश्चात्य कविता कहाँबाट सुरु भयो, कसरी सुरु भयो, त्यो कुराहरू लिएर हामीलाई सम्पूर्ण इतिहासै बताइदिनु भयो। जसरी चाहिँ हाम्रो विष्णुबहादुर सिंहजीले, मैले पहिले नै भनेको थिएँ उहाँ आउनुहुन्छ आउनुहुन्न भनेको थिएँ, झुल्किनु भयो, कति खुसी लाग्यो। उहाँले यहाँ लामो लेख्नु भएको छ, भूमिका लेख्नु भएको छ, सम्पूर्ण कुरा बताइदिनु भएको छ। यो क्षेत्रमा विशेष गरेर उहाँहरू चाहिँ लागिराख्नु भएको छ, हामीलाई थाहा छ। त्यसैले यस्ता व्यक्तित्वहरूले हामीलाई आज जसलाई सुनाउनु पर्ने हो साहित्य, उही व्यक्तिहरूलाई सुनाएको छौँ जस्तो अनुभव भइरहेको छ मलाई यहाँ बसेर। वडा अध्यक्षज्यू आज प्रमुख अतिथि हुनुहुन्छ। पहिलो कुरा, यहाँ हामी साहित्यकार मात्रै जम्मा भएर लेख्ने व्यक्तिहरूलाई मात्रै हामी सुनाउने गर्थ्यौँ। आज चाहिँ धेरैजसो व्यक्तिले साहित्य आविष्कारले गरेको जुन कविता जुन चाहिँ सङ्ग्रह यहाँ चाहिँ हामीले लोकार्पण गऱ्यौँ, त्यो चाहिँ हामीले अरूलाई सुनाउनु पाइरहेछौँ, नलेख्ने व्यक्तिहरूलाई। तर कवि भावना सबैमा हुन्छ भन्ने कुरो चाहिँ यही साहित्यकारहरूले भन्ने गर्छन्। आज यहाँ पनि सुन्यो ती कुराहरू। त्यसैले आज अत्यन्त मलाई खुसी लागेको के भन्दाखेरि हामीहरू यहाँ बसेर अत्यन्त छोटो मिठो कार्यक्रम यहाँ हामी गर्दैछौँ। उता पनि यो चाहिँ विमोचन हुँदैछ, भइरहेछ होइन, यो किताबको दुवैतिर चाहिँ यसको विषयमा चाहिँ चर्चा भइरहेछ। यी यसभित्रका हाइकुहरू अत्यन्त सुन्दर छन्, भावनात्मक छन्, समाजप्रति समाजका कुराहरूलाई लिएर लेखिएका छन्, शाश्वत पक्ष छ। सबभन्दा मैले यहाँ भन्न खोजेको कविता शाश्वत हुन्छ। शाश्वत पक्ष नै यदि बढी प्रबल भयो भने त्यो कविता जीवन्त हुन्छ र प्रकृतिलाई छोए पनि अथवा समाजका कुराहरूलाई छोए पनि यदि शाश्वत पक्षलाई लिइन्छ भने त्यो दीर्घकालीन।
हुन्छ, दीर्घकाल अब धेरै समयसम्म चाहिँ रहने हुन्छ। त्यस्ता पक्षका यहाँ हाइकुहरू छन् भन्ने कुराहरू यहाँ समीक्षकज्यूहरूले भनिसक्नुभयो। त्यसैले म यतापट्टि बढी जाँदिनँ। अरूभन्दा पनि मेरो जुन चाहिँ काम के हो भन्दाखेरि यहाँ जति पनि बोलियो आविष्कारप्रति चाहिँ भावना व्यक्त भए उहाँलाई म हृदयत बधाई दिन चाहन्छु। धेरै बधाई छ, बधाई छ, उहाँप्रति धेरै बधाई छ। यस्ता चाहिँ उहाँ कहिले पनि चाहिँ यी कविता, यी हाइकुहरू देख्दाखेरि यो लेखन जुन चाहिँ उहाँको छ अत्यन्त परिष्कृत छ। कतिपय चाहिँ हामीले व्याकरणिक कुराहरू चाहिँ यहाँ कमी कमजोरी भए होला, त्यो आफ्नो ठाउँमा छ, त्यो हामी सच्याउन सक्छौँ भोलि गएर। तर उहाँको जुन चाहिँ भावना छ अत्यन्त प्रबल छ, कवितात्मक छ, सुन्दर शैली छ, यो सूत्रात्मक पनि छ र सन्दर्भलाई मिल्ने खालको भएको हुनाले आविष्कार भाइलाई, आविष्कार एउटा कविलाई हामीले चाहिँ यहाँबाट धेरै धेरै बधाई दिन चाहन्छौँ। त्यो पुगोस् र आत्मा त कहिले पनि टाढा हुँदैन, यो देश चाहिँ टाढा हुन सक्छ, हामी सँगै छौँ, यो अनुभूति भइरहेछ। यो किताब देख्दा, यो फोटो देख्दा हामी यहीँ छौँ, सँगै छौँ, हामी सँगै भएर यी कुराहरू गरिरहेछौँ, यस्तो अनुभूति भइरहेछ। यहाँहरूले सुनिदिनु भयो, सबैको मन भावना आविष्कारप्रति छ। त्यसैले उहाँलाई बधाई दिँदै र यहाँहरूलाई पनि सबैलाई धन्यवाद दिँदै जो सुनिदिनु भयो, सबैका कुराहरू चाहिँ मनन गरिदिनु भयो र हामी यहाँ शालीनतापूर्वक यो कार्यक्रम गऱ्यौँ। यसलाई चाहिँ सबैलाई धन्यवाद दिँदै र विशेष गरेर मैले यहाँ छुटाउनै नहुने विनय कुमार शर्मा हुनुहुन्छ। म दायित्व वाङ्मय प्रतिष्ठानसँग र शब्दार्थ प्रकाशनसँग सम्बद्ध भएको हुनाले अब यहाँ जस्तै अब स्वागतको क्रममा पनि यहाँले देख्नुभयो कति सुन्दर कविता गुरु लामिछानेज्यूले भन्नुभयो र यी दुवै कवि, हाम्रो चाहिँ गुरु लामिछाने त महाकवि हुनुहुन्छ, उहाँको चाहिँ एउटा त्यो ग्रन्थ हेर्ने हो भने अचम्म लाग्ला। यो इन्द्रकुमारी मात्रै होइन, विद्रोही इन्द्रकुमारी। अब त्यो प्रसङ्गको चाहिँ लामो ठुलो किताब छ, धेरै छन्दहरूको प्रयोग गरेर उहाँले चाहिँ लेख्नु भएको छ। त्यस्तो कवि, महाकवि यहाँ उहाँले चाहिँ एउटा कविता सुनाउनु भयो, स्वागत गर्नुभयो। र त्यस्तै गरेर हाम्रो चाहिँ तिलेश्वर प्रवासी स्वयं कवि, उहाँले चाहिँ कवितात्मक शैलीमा चाहिँ यहाँ कार्यक्रम सञ्चालन गर्नुभयो। र त्यसै कारणले पनि होला सायद सबै शालीन तरिकाबाट यहाँ कोही नबोलिकन यहाँका कुराहरू मात्रै सुनेको अनुभव भयो मलाई। र सबभन्दा ठुलो यो किताबको विषयमा विनय कुमार शर्माज्यूले धेरै ठुलो योगदान गर्नुभएको छ, उहाँप्रति पनि श्रद्धा व्यक्त गर्दछु। र विनय कुमारजीलाई हामीले तालीबाट चाहिँ प्रशंसा गर्नुपर्छ। उहाँबाट चाहिँ उहाँले पठाउनु भयो, उहाँले चाहिँ यो किताबको स्वरूप दिनुभयो। अब त्यसैले शब्दार्थ प्रकाशन म पनि संलग्न भएको हुनाले मलाई धेरै खुसी लागेको छ। यस्ता कामहरू गरिरहेछ, धेरै कुरा धेरै कामहरू गरिरहेछ, साना किताबदेखि लिएर ठुला किताबसम्म। त्यति मात्रै नभएर सबैलाई चाहिने शब्दहरूको सङ्कलन गर्ने व्यक्तित्व हुनुहुन्छ। बीसौँ कृतिहरू बुवा बसन्त कुमार शर्मा, विनय कुमार शर्माले मिलेर धेरै किताबहरू यहाँ निस्केका छन्, जो हामीलाई जहिले पनि चाहिँ सजग गर्ने खालका चाहिँ किताबहरू निकाल्नुहुन्छ। त्यसैले उहाँलाई धेरै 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 बधाई दिन्छु र आविष्कार भाइलाई पुनः बधाई दिँदै यहाँहरू सबैबाट म पनि बिदा चाहन्छु र यो सभा यहीँ सम्पन्न भएको कुरा बताउँदछु। ल, सबैलाई धन्यवाद।